सुन्दर ठाउँमा आएर तपाईँहरूको स्वागतको लागि धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट त तपाईँहरूलाई उत्साह गर्ने मसँग कुनै शब्द नै छैन र म साधारण व्यक्ति हो र मेरो छोटो परिचय नाम सुनिहाल्नुभयो जोन राई, हाम्रो आलोकज्यू, हाम्रो रूपमान भाइ, अरू पास्टर जोएल, हामी त सँगै धेरै उहाँ सँगै सङ्गति पनि गऱ्यौँ, तर तपाईँहरू सागर भाइ भयो, अरू कतिजनासँग चाहिँ म नयाँ छु र तपाईँहरूसँग त्यति चिनजान छैन। र मेरो जोन राई अघि यहाँ तिम्बुङ पोखरीको कुरा गर्दै त्यहाँदेखि 2 घन्टा, यहाँदेखि तिम्बुङ पोखरी 2-2.5 घन्टा, त्यहाँदेखि 1-2 घन्टा हिँडेपछि सिक्किम पुग्छ। म जन्मेको ठाउँ चाहिँ सिक्किम हो र सिक्किममा जन्मे, एउटा इसाई परिवारमा जन्मे, हुर्के। मेरो आमा टिबेटन भोटे हुनुहुन्थ्यो र आमाले चाहिँ कालिम्पोङमा दलाई लामा सँगसँगै आएर कालिम्पोङमा उहाँ बस्नुभयो र कालिम्पोङमा नै उहाँले प्रभु पाउनुभयो र त्यसरी नै हाम्रो पापासँग विवाह भएपछि पापा चाहिँ राई, अनि पापाको नाम चाहिँ पुरन कुमार राई। पुरन भन्ने बित्तिकै अब हिन्दूको पुरन लगाउने कुमार मात्रै थपिदिएको, नभए पुरन भन्दा पनि। अनि त्यस्तो कठोर परिवार, मासु मासु केही खानु हुँदैन पापापट्टि। त्यस्तो परिवारमा चाहिँ आमा क्रिस्चियन केटी विवाह भइकन आएर चाहिँ अनि विवाह पश्चात र छोराछोरी भयो, चारजना हामीदेखि माथि चारजना दिदीहरू, छोरी भएन भनेर त्यसै पनि क्रिस्चियन केटी भोटेको छोरी बिहा गर्यो अनि छोरालाई क्रिस्चियन बनायो भनेर पनि हेला गर्नुहुन्थ्यो अरे। अनि छोरा भएन भने अब त्यति बेलाको समय म 36 वर्ष पुगेँ र 36 वर्ष अगाडि कति धेरै थियो होला, अहिले पनि त प्राय नेपालमा पुरुष प्रधान भनौँ न होइन, छोरालाई बढी प्राथमिकता दिन्छन्। त्यस कारणले गर्दा त्यस्तो अवस्थामा आमाले धेरै प्रार्थना गरेर चाहिँ म र अनि मेरो भाइ चाहिँ जमले दुईजना छोराहरू भएको। हालेलुया। र प्रार्थनाद्वारा नै हामी जन्मेको भन्ने कुराहरू गर्नुहुन्थ्यो। मलाई सानैदेखि क्रिस्चियन भएको कारणले गर्दा पास्टरको दुःख, सेवकाई, यो सबै कुराले गर्दा मलाई पास्टर हुने भन्ने चाहिँ मलाई 10 मनमा एक मन पनि मैले चिताएको थिइनँ। तर जब हामी 11-12 वर्षको उमेरमा हाम्रो आमालाई प्रभुले उठाउनु भयो, त्यहाँदेखि अलिकति म पनि सेवा सङ्गतिदेखि टाढो टाढो हुँदै, प्रभुदेखि टाढो टाढै हुँदै अवस्थामा र मेरो दिदी भेनासँग अनि सिक्किममा म धेरै बिग्रेको अवस्थामा, त्यति साह्रो ड्रगिस पनि भएको होइन, तर सेवा सङ्गतिदेखि टाढो भनौँ न, प्रभुदेखि टाढो, अब संसारिक कुराहरूमा, अब पार्टीहरूमा जाने, अब यस्तो कुराहरूमा लागिसकेको थिएँ। तर मलाई प्रभुले त्यहाँबाट लिएर दिदीको घरमा ल्याउनु भयो र सानै उमेरमा बिहा पनि गर्थ्यो होला त्यति बेला, तर मलाई प्रभुले त्यहाँबाट लिएर त्यहाँदेखि म अचानक बाइबल कलेजमा गएपछि चाहिँ मेरो जीवन चाहिँ म चाहिँ त्यहाँ बाइबल कलेजमा नै मेरो जीवनलाई प्रभुले पूर्ण रूपमा बनाउनु भयो। र मैले अघि पनि भन्दै थिएँ, सेवकाई गर्ने चाहिँ मेरो सोचै थिएन, तर बाइबल कलेज पश्चात र त्यही मिसन अन्तर्गत म इन्डियाको विभिन्न ठाउँमा सेवकाई भुटान बोर्डर, भुटानभित्र पनि गऱ्यौँ र भुटान बाहिर तपाईँको अरुणाचल भयो, युपी, बिहार, थुप्रै ठाउँमा हामी बिहा गरेको थिएनौँ। त्यस कारणले गर्दा हामीले चाहिँ थुप्रो ठाउँमा प्रभुले त्यो मिसनले हामीलाई खटाउनुहुन्थ्यो र हामी थुप्रो ठाउँमा गयौँ र सेवकाई गऱ्यौँ र थुप्रो घुम्ने ठाउँ पनि मौका पनि पायौँ। तर अन्तिममा गएर मलाई के रियलाइज भयो के भित्रबाट भन्दा नेपाल हाम्रो आफ्नै पुर्खाको ठाउँ, हाम्रो पापाहरू चाहिँ खोटाङ दिक्तेलतिरबाट हुनुहुन्थ्यो भनेर अब सुनेको कारणले गर्दा नेपाल आउने इच्छा भएर विगत 13 वर्ष अगाडि नेपाल आएर यसरी सेवकाई गर्ने प्रभुले मौका दिनुभयो र झापाको चाराली छेउमा बसेर हामी सेवकाई गरिरहेछौँ र इलाममा पनि सेवकाई छ। र हामी यसरी यो प्रार्थना टिममा जोडेर र सम्पूर्ण प्रार्थना टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र म अहिले हाल झापामा मेरो श्रीमती नागाल्यान्डबाट हुनुहुन्छ, नागा, नेपाली पनि छैन। म अहिले के विषयमा हिजोदेखि सुनिरहेको थियौँ प्रार्थनाको बारेमा र प्रार्थना सँगसँगै म परिवारलाई जोड्न चाहन्छु आजको यो तपाईँहरूलाई वचनबाट नै केही कुराहरू र दुई छोराहरूसँग म सेवकाई गरिरहेको छु। र प्रार्थना महत्त्वपूर्ण कुराहरू छ, त्यो हामीलाई थाहा छ, तर सँगसँगै हाम्रो परिवार पनि महत्त्वपूर्ण छ। हालेलुया। र परिवारको साथ भएन, परिवार बिग्रियो भने चाहिँ फेरि प्रार्थनामा हामी अगाडि बढ्न सक्दैनौँ। र यूहन्ना 10:10 भन्छ, चोर त चोर्न र नाश गर्न नै आउँछ। चोरको त दुष्ट शैतानको चाहिँ रणनीति सबभन्दा अगाडि चाहिँ नाश गर्नु नै हो। र दुष्टले कहाँबाट गर्छ भन्दा परिवारबाट नै आक्रमण गर्छ। उत्पत्तिमा हेर्नुहोस्, आदम र हवाको कति सुन्दर परिवार थियो कि थिएन भन्नुहोस् त? आदमको बगैँचामा थियो भन्छ। र त्यो चाहिँ कता कता गर्दाखेरि के अरे सद्दाम हुसेनको देश के पो भन्छ, इराक, इरानतिर, त्यतातिर वास्तवमै थियो भन्ने कुराहरू विज्ञहरूले बताइरहेछ। तर यद्यपि जहाँसुकै होस् आदमको बगैँचा तर थियो, यो पृथ्वीमा थियो र त्यो यति सुन्दर थियो। परमेश्वरले न मानिसले बनाएको बगैँचाहरू त कति सुन्दर हुन्छन् होइन, धरानमा हर्कसँगले बनाउँदै होला, अनि हाम्रै जैतुन पार्क कि के भनेर माथि कता पनि बनाएको छ, म गएको छैन। बालेनले कता बनाउँदैछन्। दुबईको सबैभन्दा ठुलो गार्डन रोज गार्डन भनेर त्यहाँ मान्छेहरू लाखौँको मात्रामा त्यो गार्डन घुम्न आउँछन्।
र मानिसले बनाएको गार्डनहरू यति बगैँचाहरू सुन्दर हुन्छ भने परमेश्वरले नै बनाएको बगैँचा कस्तो हुन्छ होला हामी यसो अनुमान गर्न सक्छौँ, होइन? र त्यो सुन्दर ठाउँमा परमेश्वरले एउटा परिवारलाई राख्नुभयो र त्यहाँ चाहिँ आदम र हवा बस्थे र परिवारमा नै आक्रमण गरेको छ। हरेक साँझ परमेश्वरसँग सङ्गति हुन्थे, प्रार्थना हुन्थे, यति सुन्दर उनीहरूले लाइफ जिरहेको थिए, अजम्बरी थिए। त्यतिन्जेलसम्म मानिसहरू मर्थेन, मृत्यु आएको थिएन, पाप थिएन। उत्पत्ति 1 अध्यायमा पढ्दाखेरि 3 अध्यायसम्म पढ्दै गर्दा हामी थाहा हुन्छ वनस्पति सम्पूर्ण कुराहरू परमेश्वरले बनाउनु भएपछि छैटौँ दिनमा परमेश्वरले आफ्नै प्रतिरूपमा मानिसलाई बनाउनु भयो र आदमको बगैँचामा राख्नुभयो र परमेश्वर चाहिँ हरेक साँझ सङ्गति गर्न, प्रार्थना गर्न र त्यो बगैँचामा आउनुहुन्थ्यो। तर एक समय यस्तो समय आयो कि आदम र हावा लुक्नुपर्ने स्थिति भयो। किन भन्दा उनीहरूको जीवनमा पापले पतन गरेर पाप चाहिँ कताबाट आयो भन्दा दुष्ट शैतान आयो। त्यस कारणले गर्दाखेरि त्यहाँनिर उनीहरूको प्रार्थनाको जीवन, आत्मिक जीवन सबै भत्ताभुङ्ग भएको छ। तर यद्यपि परमेश्वरले जस्तै आमा बाउले छोराछोरी, मेरो पनि दुईजना छोरा छ, मैले अघि पनि भन्दै थिएँ, र गल्ती गर्दाखेरि पनि आमा बाउले एकछिन रिस उठ्छ, कुट्छ, म पनि कुट्छु, तर एकछिनबाट कति धेरै माया लाग्छ, होइन? भन्नु त आफ्नो छोरा हो, आफ्नो सन्तान हो। त्यस कारणले गर्दा परमेश्वरले पनि मानिसले परमेश्वरले नगर्नु भनेको कुरा गरे, परमेश्वर क्रोधित हुनुभयो, रिसाउनु भयो, त्यसको पापको ज्याला मृत्यु भनेर रोमीको किताबले भन्छ। अनि त्यस कारणले गर्दा मृत्यु आएको कुराहरू छ, त्यहाँनिर दुःख कष्ट आएको कुराहरू छ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू भए तापनि तर परमेश्वरले आफ्नै सन्तानलाई त्याग्न सक्नु भएन। अनि त्यहाँदेखि नै परमेश्वरले आफ्नो पुत्र पठाउने योजना गर्नुभएको कुराहरू हामी त्यहाँ देख्छौँ। र विशेष गरी मैले अघि पनि भनिहालेँ, परिवारको बारेमा म केही कुरा राख्न चाहन्छु। र अयुबको किताब 29 अध्यायको 5 अनि 6 पद पढ्न चाहन्छु। सबैभन्दा पहिला अयुबको परिवारलाई लिएर म तपाईँहरूको बीचमा केही समय चर्चा गर्न चाहन्छु। अयुबको किताब 29 अध्यायको 4 र 5। मेरो उत्तम समयका दिनहरू जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरानालाई आशिष दिन्थ्यो, जब सर्वशक्तिमान अझै मेरो साथमा हुनुहुन्थ्यो अनि मेरा छोराछोरीहरू मेरा चारैतिर खडा भइरहन्थे। आमेन। छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो डाँडामा आएर प्रभु तपाईँसँग सङ्गति गर्नको लागि, हामीलाई आराधना गर्दै तपाईँको वचनबाट सुन्न अनि बोल्नको लागि तपाईँले यो मौका दिनुभएको लागि धन्यवाद दिन्छौँ। र जुन खण्डहरू पढेको छौँ हामी अयुबको जीवनबाट सिक्ने कुराहरू, थुप्रै कुराहरू तपाईँले हामीलाई यो बाइबलमा राखिदिनु भयो र अयुबको परिवार, अयुबको जीवनबाट तिमीलाई हामी सिक्न गइरहेको छौँ र बोल्नमा सुन्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। सारा महिमा तपाईँलाई दिँदै वचनको समय तपाईँको हातमा राख्दै बिन्तीलाई येशूको नाममा। आमेन। अयुबको परिवार चाहिँ कस्तो थिए भन्दा तपाईँले 1 अध्यायको 4 र 5 पढिदिनुहोस् त। अब मैले 29 को 4 र 5 हो, तर कस्तो थिए त्यो सबै कुरो पास्ट टेन्समा लेखेको छ। भूतकालमा मेरो परिवार कस्तो थियो, मेरो उत्तम दिनहरू कस्तो थियो भनेर अयुबले बयान गरेको छ। तर कस्तो थिएछ त हेर्नुहोस् त, 1 अध्यायको 4 र 5 कसैले पढिदिनुहोस् त।
छोराहरू
आमेन।
आफ्नो पति अनि मालिकको लागि निम्त्याउँथे। सुतेपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध गराउने गर्थे। त्यस बिहानै सबेरा उनले उनले पिताले एकपल्ट होमबलि चढाउँथे। सायद मेरो छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सताए होलान्। अयुबले सधैँ यस्तै गर्थे।
एक दिन होइन, दुई दिन होइन, सधैँ यस्तै गर्थे भनेर अयुबले आफ्नो परिवारको लागि वेदीमा, हामीलाई थाहा छ कि यति बेला चाहिँ पुरानो नियममा छौँ हामी। यो अयुबको खण्ड भन्ने बित्तिकै हामी ओल्ड टेस्टामेन्टमा पुरानो नियममा छौँ र पुरानो नियम भन्ने बित्तिकै येशू ख्रीष्टको जन्म भएको छैन। त्यस कारणले गर्दा पुरानो नियममा हेर्छ भने चाहिँ त्यहाँ 5 प्रकारको बलिदानहरूको कुरा पाउँछ। अर्घ बलि, मेल बलि, होम बलिहरू चलाउने गर्थे होइन। शुद्ध हुने प्रथाहरू परमेश्वरले मोशाद्वारा व्यवस्थाद्वारा दिनुभएको थियो, त्यो कुराहरू गर्दथे। त्यस कारणले गर्दा अयुबले चाहिँ 7जना छोराछोरी, पुरानो नियममा चाहिँ सन्तान पनि ठुलो सम्पत्तिको रूपमा हेरिन्थ्यो। आज पनि सन्तान भनेको हाम्रो लागि के हो भन्नुहोस् त? सम्पत्ति नै हो, परमेश्वरको इनामै हो। भजन सङ्ग्रहको किताब 127 ले पनि त्यही भन्छ होइन। हामीसँग अथाह सम्पत्ति होला, तर हामीसँग छोराछोरी छैन, हाम्रो आफन्त छैन भने हाम्रो जीवन के हो यसो तपाईँ कल्पना गर्न सक्नुहुन्छ, हाम्रो आगे पछि छैन भनेदेखि। र अयुब चाहिँ यति साह्रो आशिषित थिए। 1 अध्यायको 1 पददेखि नै पढ्दै जानुहुन्छ भने अयुब चाहिँ त्यो पूर्वको धनाढ्य व्यक्ति थिए, भौतिक कुराले मात्र होइन र आत्मिक रूपमा पनि त्यो अयुब जतिको धर्मी व्यक्ति कोही थिएन। शैतान धरीले पनि अयुबको बारेमा परमेश्वरसँग भनेको छ, होइन? म यो घुम्दै आएँ, परमेश्वरले भन्नुभएको छ, तैँले मेरो दास मेरो छोरा अयुबलाई देखिस् नि, त्यो जतिको धर्मी व्यक्ति कोही छैन, त्यसको परिवारलाई हेरिस् नि भन्दा शैतानले पनि के भने परमेश्वरलाई, तपाईँले सबै कुरो उसको रक्षा गरेर राख्नु भएको छ, सम्पत्तिमा सम्पत्ति, अनि त्यो सम्पन्न आशिष पाएपछि त तपाईँको प्रशंसा गरिहाल्छ नि भनेर शैतानले पनि भनेको छ। र त्यसको बादमा परमेश्वर थुप्रै त्यो तपाईँले पढ्नु भएको छ। तर विशेष गरी अयुबको परिवार चाहिँ कस्तो थियो, किनभने अघि 29 को 4 र 5 पदमा 3वटा बुँदा छ र उसको परिवार, उसको उत्तम दिन चाहिँ कस्तो थियो त। र हामी आजलाई त्यति साह्रो हामीले यो दिनलाई उत्तम ठानेको छैन होला, तर एक समय आउनेछ यो दिनहरू हाम्रो लागि उत्तम दिनको रूपमा हामी त्यति बेला महसुस गर्न सक्छौँ। हालेलुया। उत्तम दिनहरू, किनभने एक दिन अवस्था आउनेछ। मैले हाम्रो गुरुबा बुवालाई हेर्दै थिएँ, वृद्ध अवस्था भएको छ, उहाँको एजमा हामी यस्तो टाढा चढ्नु सक्छौँ कि सक्दैनौँ मैले कल्पना गर्दै थिएँ, होइन? किनभने उपदेशको किताबले भन्छ आफ्नो पटुका बाँध्नु, त्यति बेलाको समयमा पटुका थियो, अहिलेको भाषामा बेल्ट भनौँ न, आफ्नै बेल्टहरू आफ्नै उयो उठाउनु नसक्ने स्थितिमा हुन्छ वृद्ध भएपछि। यति बेला डाँडामा, यस्तो डाँडामा आएर प्रार्थना गर्नु सक्छौँ त सक्दैनौँ नि त। अहिले जो जति आएको छ हामी बढी शक्ति भएर, मै पनि आउनु नसक्ने स्थितिमा थिएँ। र गएको 3-4 दिन अगाडि मेरो खुट्टामा अचानक त्यहाँनिर निलमा यो घोडामा यो त्यो एउटा एक प्रकारको हाम्रो भित्र तेल तरल पदार्थ आउँदो रहेछ, त्यो चाहिँ सकिएको कारणले गर्दा क्याल्सियम, त्यसलाई क्याल्सियम भन्छ, त्यो घोटेर हिँड्नै नसक्ने अवस्था भए। म हतपत दबाई खाँदिनँ र प्रार्थना गर्दै गर्ने व्यक्ति हो। अहिलेसम्म हस्पिटल मैले स्लाइन धरी लगाएको छुइनँ, अहिले यत्रो भयो र म त्यस्तो गर्ने व्यक्ति। तर अब यसै यहीँ आउनुपर्छ भनेर मैले त सार भाइलाई भने पनि म सक्दिनँ होला भन्दै, सार भाइले पनि प्रार्थना सहित गर्नुपर्छ, पहाडे दबाईहरू सार भाइले पनि पठाइदिनु भयो, त्यो पनि खाएँ दुधमा हालेर। अनि हस्पिटल गएर क्याल्सियम अहिले पनि खाइरहेको छु, त्यो खाँदै। तर त्यो जानु आउनुभन्दा एक दिन अगाडि मेरो त्यो दुख्नु धेरै छोडेको छ। हालेलुया। र गाडीमा त्यो सेकेन्ड सिट एकदमै साँघुरो हुँदो रहेछ, सेकेन्ड सिटमा गाह्रो भइरहेको थियो। त्यहाँको त्यो अगाडि बस्ने बहिनीलाई हामी पछाडि उयो गरेर म अगाडि बसेर त्यहाँदेखि सन्चोसँग ल्याउने मौका पाएँ। मैले के भन्दै थिएँ भने उत्तम दिनहरू अयुबले यति बेला 29 अध्यायमा आइपुग्छ भने अयुबको सबै कुरो सिद्धिएको छ, श्रीमती पनि छैन, सातैजना छोराहरू पनि सबै नाश भएको छ, मृत्यु भएको छ, छोरीहरू पनि त्यस्तो परिवार थिए। हेर्नुहोस् न, नकोट चाकरमा नकोट चाकर थिए, गाई बस्तुमा कतिको हजारौँ त्यहाँनिर छ, उसको ऊँट कति थिए, के अरे भेडाहरू कति थिए, होइन? सबै कुरा त्यहाँ बयान गरेको छ बाइबल त्यहाँ अयुबको जीवनको बारेमा। अनि प्रार्थनाको वेदीमा उनीहरूले होम बलि चढाउँथे एकपछि अर्को, छोराछोरी छोरीहरूलाई निम्त गर्थे। परिवार पनि कति मिलेको भन्नु त, अहिले हामी दुई दाजुभाइ तीनजना दाजुभाइ मिलेर बस्नु गाह्रो छ। झापा त्यो झन् सानो एक टुक्रा जग्गाको लागि कस्तो कस्तो घटनाहरू घटेको तपाईँले सुन्नु भएको होला। तर यो अयुबको सातजना छोराहरू, तीनजना छोरीहरू अनि विवाह भएर गइसकेको छोरीहरू ज्वाइँहरूसँग हेर्नु त यत्रो मिलाप थियो। उनीहरूले सबैसँगले भोजको लागि निम्ताउँथे, आफ्नो बहिनी दिदी बहिनीलाई भोज खान्थे। अहिलेको समयमा भन्ने पार्टी भनौँ न, होइन, पार्टी गर्थे, खुसियाली मनाउँथे। अनि अयुबले चाहिँ के जहिले पनि के ख्याल गर्थे भन्दा उनीहरूले पार्टी मनाउँदै गर्दा कतै परमेश्वरलाई सरापेन होलान्, परमेश्वरको विरुद्धमा गएन होला, पाप गरेन होलान् भनेर चाहिँ अनि हरेक पार्टी दिने भोज सकेपछि एक दिन दुई दिन कति दिन गएको उनीहरूले गर्थे। अनि चाहिँ परिवारको लागि वेदीमा प्रार्थना गर्थे, होम बलि चढाउँथे भने चाहिँ प्रार्थना गर्थे। अब्राहमले पनि जहाँ जहाँ गए वेदीमा पाल टाँगेर वेदी बनाउँथे, त्यहाँ बलिदानहरू गर्ने कुराहरू हामी बाइबलमा पाउँछौँ। र त्यो दिन चाहिँ यति बेला अयुबले 29 अध्यायमा आएर याद गरिरहेछ, मेरो दिनको उत्तम दिन चाहिँ त्यो थियो। जब के भन्छ 4 पदमा, मेरो उत्तम समयहरूका दिनहरू जब परमेश्वर मेरो नजिक, परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो। नजिकको इन्टिमेसी, एउटा घनिष्ठता सम्बन्ध, फ्रेन्डसिप भनौँ न परमेश्वरसँगको। यदि प्रार्थना भनेको पनि साधारण भाषामा भने परमेश्वरसँगको बातचित हो, हो कि होइन भन्नुहोस् त? परमेश्वरसँग बातचित हो। हाम्रो केही दुःख पर्दाखेरि हामी सरसपाट माग्छौँ, हाम्रो मिल्ने साथीहरूलाई हाम्रो गुनासोहरू पोख्छौँ। र प्रार्थना भनेको पनि साधारण भाषामा भन्ने भने परमेश्वरसँगको बातचित हो। कसैले त भनिन्छ फ्री आउट गोइङ कल। अहिले हामीले एक्लै नेपालैभित्र ताप्लेजुङैभित्र कल गर्नु पर्यो भने त हामीले मोबाइलमा पैसा खर्च गरेर मात्रै हामीले हाम्रो कुराहरू मोबाइलद्वारा भन्न सक्छौँ भनेदेखि पहिला पहिला त पत्रको समय थिएन, त्यो पत्र पुग्नु कति डाकघरमा गएर पोस्ट अफिसले पोस्टम्यानले कति दिनमा पुऱ्याउँथे, त्यो स्थिति थियो। र अहिलेको समयमा हामीले गर्नु छ भने चाहे मेसेन्जरबाट होस्, फेसबुक वाट्सएपबाट होस्, हामीले खर्च गरेको हुनु पर्यो अनि त्यहाँ पुग्छौँ, त्यो व्यक्तिलाई त्यो खबर भन्न सक्छौँ। तर यहाँ प्रार्थना भनेको यस्तो चिज हो जो चाहिँ परमेश्वरसँग हामीले सित्तैमा हामी कनेक्ट भएर हाम्रो आफ्नो बातहरू, हामी हिजो भन्दै थियो प्रार्थना चाहिँ हामीले खालि माग्ने कुरो मात्रै होइन।
र परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध। र अयुबले त्यही भन्छ, मेरो उत्तम दिनहरू चाहिँ जब परमेश्वरसँग मेरो घनिष्ठ सम्बन्धले, परमेश्वर चाहिँ मेरो टेन्टमा भनेको छ अङ्ग्रेजीमा टेन्ट, परमेश्वर मेरो पालमा हुनुहुन्थ्यो र परमेश्वर मेरो घरमा हुनुहुन्थ्यो भन्ने कुराहरूलाई उसले याद गरिरहेछ भूतकालको दिनहरूलाई। यति बेला उसको स्थिति भनेको चाहिँ घाउ खटिराले श्रीमती पनि छैनन्, छोराछोरी पनि सबै बिते, अनि ऊ आफै त्यहाँ के अरे खरानीमा बसेर खटिरा जिउमा विभिन्न प्रकारको खटिराहरू आएको कुराहरू छ। अनि तिनजना साथीहरू छ, एलिपस भन्ने थुप्रै त्यहाँ तिनजना साथीहरू, एकजनाले मात्रै साथ दिएको छ, अरूको दुईजना साथीले त धर्मीजनको अवस्था यस्तो हुन्छ र तपाईँ त्यत्रो प्रार्थना गर्ने व्यक्ति, त्यत्रो परमेश्वरको डर माग्ने व्यक्ति, तपाईँले केही न केही गल्ती गरेर नै, किनभने मान्छेको सोच के हुन्छ, केही समस्या आयो भने गल्ती गरेर उसलाई यस्तो भयो। त्यहाँ अन्ध बर्तिमाईको बारेमा अथवा त्यहाँ अर्को व्यक्तिको बारेमा पनि चेलाहरूले सोधेको छ नि प्रभुलाई, होइन, यसले पाप गरेर यो अन्धो भयो कि उसको बाबुआमाले पाप गरेको कारणले गर्दा ऊ अन्धो भयो भन्छ। र परमेश्वरले भन्नुभयो उसले गरेको कारणले पनि होइन, उसको बुवा आमाले गरेको पापले पनि होइन, तर यो चाहिँ परमेश्वरको महिमाको लागि ऊ चाहिँ अन्धो भएको छ भन्ने कुरा हो। थुप्रैचोटि हामीसँग त्यसै हामीले न्याय गरि नै हाल्छौँ। त्यहाँ अयुबको साथीहरूले पनि यति बेला यो अवस्थामा आएर नुन छर्किने काम गरिरहेछ घाउमा, तर अयुबले पनि यति बेला हार खाँदै गएको छ। यहाँबाट बुझ्न सक्छौँ त्यस्तो परमेश्वरमा भरोसा राख्ने गर्ने व्यक्ति यति बेला उसले उत्तम दिनहरू त्यो दिनलाई मात्रै भन्दैछ, अहिले वर्तमान समयको उसले भन्न सक्दैन, किनभने दुःख कष्टमा पुग्दाखेरि प्रभु धन्यवाद कसले भन्न सक्छ? अयुबले पनि सकेको छैन। उसले पास्टलाई मेरो उत्तम समयको दिनहरू, उसको यति बेला परमेश्वरसँगको नजिकपन, घनिष्ठता, परमेश्वरसँगको सम्बन्ध पनि टाढो भएको महसुस गरिरहेको थियो। धेरैचोटि हामी पनि त्यो बाटोमा भएर जान्छौँ। ऋतुहरू, र अहिले वसन्त ऋतु लाग्न लागेको छैन, वरिपरि हेर्नु त सुक्खा लागिरहेको छ, पात झरिरहेको छ, चैत वैशाख होइन, अब हावापानी, तर केही समयमा ऋतु फेरिन्छन् अनि नयाँ पाउलाहरू आउँछन्। वसन्त ऋतुमा कति सुन्दर भएर हरियाली भएर आउँदछन्। र हाम्रो जीवनमा पनि त्यस्तो थुप्रो ऋतुहरू आउँछन्, दुःख कष्टको बाटो भएर जानुपर्ने हुन्छन्, तर त्यो बाटोमा पनि हामी परमेश्वरसँगको घनिष्ठतामा, परमेश्वरसँगको प्रार्थनामा, सम्बन्धमा रहिरहेको छौँ भने परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न। त्यो दुःखको बाटो भएर जाँदा पनि परमेश्वरले त हामीलाई प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई छोड्ने छुइनँ, त्याग्ने छुइनँ। त्यस कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई यो उत्साह दिन चाहन्छु। यो प्रार्थनाको यो चेन प्रेयरको ग्रुपमा हामी अहिले जति छौँ र जो जति तपाईँहरू यहाँ सहभागी हुनु मात्रै आउनुभएको छ, तपाईँहरूलाई पनि स्वागत गर्दै म के भन्न चाहन्छु भने, यो अब परिवारमा थुप्रै समस्याहरू आउँदाखेरि हामीलाई गाह्रो हुन्छ त्यसलाई प्रार्थना गर्न, तर पनि हामीले प्रभुसँग नजिक भएर, सम्बन्धमा नजिक भएर प्रार्थना गर्न थाल्छौँ र प्रभुले हाम्रो लागि, हामीले त त्यो दिनलाई, हाम्रो आम्दानी राम्रो भएको दिनलाई हामी हाम्रो लागि उत्तम दिन भन्न सकौँला हाम्रो पास्टमा सम्झेर। यदि आज वर्तमान समयमा तपाईँको आम्दानी राम्रो भइरहेछ, स्वस्थ छ, त्यसलाई तपाईँले उत्तम दिन मान्नु होला। छोराछोरी सबै राम्रो पढिरहेछ, त्यसलाई उत्तम दिन मान्नु होला। तर अयुबले चाहिँ कुन दिनलाई चाहिँ उत्तम भन्दैछ भने चाहिँ प्राइम टाइम भनेर अङ्ग्रेजीमा चाहिँ लेखेको छ। मेरो लागि प्राइम, एकदमै उच्चतमको मेरो जीवन चाहिँ त्यति बेला थियो जति बेला परमेश्वर मसँग घनिष्ठतामा, परमेश्वरको सम्बन्धमा र परमेश्वर मसँग हुनुहुन्थ्यो भनेर अयुबले भन्दैछ। एक अध्यायमा देख्यौँ त्यो परिवार कस्तो परिवार। तर यति बेला चाहिँ अयुबले पनि हार खाइरहेको अवस्था छ, दुःखको बाटो भएर गइरहेको छ। अनि दोस्रोमा 5 पदमा दुईटा कुराहरू पाउँछौँ। जब सर्वशक्तिमान अझै मेरो साथमा हुनुहुन्थ्यो, अनि सर्वशक्तिमान चाहिँ मेरो साथमा हुनुहुन्थ्यो, प्रेजेन्स, उहाँको उपस्थिति चाहिँ मसँग थियो त्यति बेला, जति बेला चाहिँ त्यो दिनलाई चाहिँ म उत्तम दिन भन्छु। यति बेला उसले परमेश्वरदेखि त्यागेको महसुस गरिरहेको थियो। त्योभन्दा अलिक अगाडि पढ्नुभयो भने अयुबले भनेको छ, म जन्मेको दिनलाई हाय, म जन्मेको दिन त कालो दिन हो त्यो, म आमाको गर्भमै किन तुइनँ, किनभने साथीहरूले पनि नुन छर्किने काम गरे, श्रीमतीले पनि छोडेर गए होइन। अनि अयुबले चाहिँ एकदमै विरक्त भएर अनि त्यसरी भनेको छ, साथीहरूले पनि तपाईँले पाप केही न केही गरेको छ, गोप्य पाप गरेको छ, त्यस कारणले गर्दा तपाईँको जीवनमा यस्तो भइरहेको छ भनेर साथीहरूले पनि आएर उत्साह दिनुको साटोमा त्यो कुराहरू भन्नु थालेपछि अयुब विरक्त हुन थालेको छ। अनि उसले आफ्नो जन्मेको दिनलाई धिक्कार्न थालेको छन्। अनि यति बेला आएर 29 अध्यायमा भन्छ, परमेश्वरको उपस्थिति जब मसँग थियो त्यो मेरो लागि प्राइम टाइम हो, मेरो लागि उत्तम दिन थियो भनेर अयुबले भनिरहेको छ। र हामी आजको दिनलाई आज त्यति हामी महत्त्व नठाउँला, तर एक दिन हामी भन्न सक्छौँ, हामीले यसरी यो थानडाँडा भन्ने त्यस डाँडामा गएर हामीले प्रार्थना गऱ्यौँ। हो, प्रार्थना तलै गर्दा पनि हुन्थ्यो, तर डाँडाको प्रार्थनाको पनि थुप्रै महत्त्व कुराहरू छ, महत्त्वपूर्ण कुराहरू। र म 2017मा इजरायल जाने मौका पाएँ र 2000 त्यो प्रभु येशूले डाँडाको उपदेश दिनुभएको ठाउँ चाहिँ इजरायल चाहिँ सानो सानो डाँडाहरू, मिनी माउन्टेन भनौँ न, झापाको मिनी माउन्टेन जस्तो सानो सानो पहाड छ, नेपालको जस्तो यस्तो पहाड छैनन्। र प्रभुले त्यो मिनी माउन्टेन जस्तो अलिकति मासतिर लगेर पहाडी उपदेश दिनु थाल्नुभयो। र त्यो पहाडी उपदेशभित्रमा उहाँले प्रार्थनाको बारेमा पनि भन्नुभयो। मत्तीको किताबमा 7:7 त्यो बेसिक प्रार्थनाको त्यहाँ परिभाषाहरू त्यहाँ देख्छौँ होइन। माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको लागि खोलिनेछ भन्छ। र म यसरी भन्न चाहन्छु, यो डाँडाको प्रार्थना चाहिँ माग्ने पनि होइन, खोज्ने पनि होइन, यो चाहिँ ढकढकाउने हो। हालेलुया। टुङ्गोमा पुगेर खोलिने ठाउँ हो। प्रभुले भन्नुभयो तिमीहरू जहाँ 2 या 3 पृथ्वीमा माग्छौ अथवा खोल्छौ त्यो कुराहरू स्वर्गमा खोलिनेछन् भनेको छ। र हामी यो ताप्लेजुङको लागि, नेपालको लागि, नेपालको परिस्थिति एकदमै नाजुक अवस्थामा छ। तपाईँ कतिको न्युजहरू हेर्नुहुन्छ र कतिको तपाईँ सेन्सिटिभ हुनुहुन्छ देशप्रति। र म चाहिँ शिक्षाको क्षेत्रमा पनि लागेको कारणले गर्दा थुप्रै कुराहरू अफिसको कुराहरूसँग म सम्बन्धित भएर हिँड्नुपर्ने हुन्छ। नगरमा, वडामा, जिल्लामा, केन्द्रसँग हामी के अरे समन्वय गर्नुपर्ने हुँदछ। त्यस कारणले गर्दा थुप्रो यस्तो उयोहरू छ, अवस्थाहरू नेपालको एकदमै गाह्रो छ। करमाथि कर बढाएको छ, थुप्रो जहाँ पनि सम्झौता गर्नुपर्ने कुराहरू त्यस्तो अवस्थामा छ। तपाईँसँग घर होला, तपाईँसँग गाडी होला, तपाईँसँग होला, ढुक्कै भएर नबस्नुहोस्, किनभने भोलिको दिनमा देशमा तपाईँको सङ्कटकाल लाग्नु पनि सक्छ। त्यस्तो स्थितिमा छ देश। लकडाउनमा त हामीले एउटा सङ्कटकाल त देख्यौँ त होइन। तपाईँसँग अथा पैसा होला, त्यो पैसाले केही किन्नु पाउनुहुन्थ्यो? पाउनुहुन्थेन। गाउँघरतिर कस्तो लकडाउन भयो थाहा छैन, झापामा चाहिँ त्यस्तो थियो। मासु खानु मन लाग्यो, घरमा पालेको छैन, गोसकान सबै बन्द, काट्नै पाउँदैन, जानै पाउँदैन। पहिलो दोस्रो लकडाउन कस्तो भयो, चामल छैन मान्छेको होइन, त्यस्तो स्थिति भएको थियो। जग्गा जमिन भएर के गर्नु, त्यति बेला बेच्छु भन्दा पाएन। ब्याङ्कमा पैसा छ, ब्याङ्क बन्द। यदि तपाईँसँग घरमै पैसा थियो भने त्यो पैसाले किनेर खानु पाउनु भएन भने, मास्क लगाएन, भ्याक्सिन लगाएको छैन भनेदेखि जानु हिन्डुल गर्नै नपाउने त्यस्तो स्थिति थियो। तपाईँसँग अथा सम्पत्ति भएर के गर्नु त्यति बेला? त्यस कारणले गर्दा भोलि के आइपर्छ हामीलाई थाहा छैन। भित्रभित्र वारको कुराहरू भइरहेछ, ए नेपालमा त वार हुँदैन नभन्नु होला, तर भोलिको दिनमा स्थिति के हुन्छ, के भएर हुन्छ। चाइना इन्डिया छ, दुईटा ठुल्ठुलो देश, नेपाल त यहीँ पनि अचार हुन्छ होइन। त्यस कारणले गर्दा भोलिको अवस्था कस्तो हुन्छ हामीलाई थाहा छैन, तर आजको दिनलाई हामीले उत्तम मानेर प्रभुको निम्ति हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ भन्छ, जब उहाँको प्रेजेन्स, उहाँको उपस्थिति मेरो घरमा थियो, र अहिले हामीसँग हामीले परमेश्वरको उपस्थिति हामीसँग छ। दाउदले म त तपाईँको घरमा ढोके भएर एउटा सेक्युरिटी गार्ड भएर पस्न चाहन्छु भनेर दाउदले भनेको छ। प्रस्थानमा हेर्छ भने मोसाले भनेको छ, तपाईँको उपस्थिति, तपाईँको प्रेजेन्स हामीसँग गएन भने त्यो दूत र मह बग्ने देशमा हामी जान चाहँदैनौँ भनेर के अरे मोसाले भनेको छ। किनभने मोसालाई थाहा थियो परमेश्वरको उपस्थिति चाहिँ कतिको महत्त्वपूर्ण छ भन्ने कुराहरू। उहाँको प्रेजेन्स, उहाँको उपस्थिति तपाईँ हामीसँग जानु भएन भने त त्यो दूत र मह बग्ने देशमा, त्यो इजरायलमा, त्यो सियोनमा हामी जान चाहँदैनौँ भनेर दाउदले मोसाले भनेको छ। उहाँको उपस्थितिमा चाहिँ त्यो सबै कुराहरू छ। उहाँको चाहिँ हामी उहाँको उपस्थिति चाहिँ हाम्रो लागि एउटा शरण स्थान हो भनेर भजन सङ्ग्रहको किताबले भन्छ। उहाँको लुक्ने ठाउँ, हाम्रो शरण स्थान चाहिँ परमेश्वरको उपस्थिति हो। अयुबले यही कुरा भनिरहेछ, जब सर्वशक्तिमान मेरो साथ अझै मेरो साथमा हुनुहुन्थ्यो, र यति बेला अयुबले के महसुस गरिरहेछ, परमेश्वरदेखि पनि ऊ टाढा भएको छ। यद्यपि परमेश्वर टाढा भएको होइन, ऊ आफै टाढा भइरहेको छ परमेश्वरदेखि, अनि उसले एक्लो महसुस गरिरहेको छ। जन्मेको दिनहरूलाई धिक्कार गरिरहेको छ। एक समय त थियो परमेश्वरसँग मेरो घनिष्ठ सम्बन्ध थियो, परमेश्वरको उपस्थिति मसँग रहन्थ्यो। तपाईँले महसुस गर्नुभएको होला, कसैसँग झगडा पर्नुभयो, डिस्कस पर्नुभयो, तपाईँलाई के लाग्छ भन्नुहोस् त? परमेश्वर मध्ये भित्र हाम्रो भित्र मनले के भनिरहेछ, हाम्रो हामीलाई उयो गरिरहेको छ, हामी आफै आफ कायल भइरहेको हुन्छौँ। धेरैचोटि प्रभुदेखि टाढा भएको महसुस तपाईँहरूले पक्कै जीवनमा गर्नुभएको छ, हामी सबैजनाले, हो कि होइन भन्नुहोस् त? थुप्रै परीक्षाहरूमा पतन हुँदै गर्दाखेरि र अयुबलाई त पतन भएको पनि होइन, एकपछि एक उसको जीवनमा परीक्षा आए, समस्याहरू आए, एकपछि एक उसको जीवनमा त टेम्पटेसनहरू आए। तर उसले त्यो समय पनि श्रीमतीलाई पनि एक समय त भन्ने गर्थे, परमेश्वरले नै दिनुभयो, परमेश्वरले नै लानुभयो भन्ने व्यक्ति चाहिँ यति बेला आएर हेर्नुहोस् त, जन्मेको दिनहरूलाई धिक्कारिरहेको छन्। उत्तम दिन त त्यो मात्रै थियो, त्यो बेला हरेस खाइरहेको छ उसले, परमेश्वरले मलाई फेरि पुनः स्थापित गर्न सक्नुहुन्छ भन्ने कुरा यति बेला उसले बिर्सिरहेको छ। पास्टलाई मात्रै उसले उयो गरिरहेछ, उत्तम दिन थियो, वर्तमान र भविष्य त सकियो मेरो भन्ने भयो। उसले 42 अध्याय अघि पुगेकै छैन र अहिले हामी 42मा पनि अलिकति जानेछौँ। र मेरो उपस्थिति, परमेश्वरको उपस्थिति मेरो घरमा रहन्थ्यो भन्छ। र अर्को कुरा मैले अघि पनि भने, परिवारसँग मैले जोड्दै थिएँ, मेरो साथमा हुनुहुन्थ्यो अनि मेरा छोराछोरीहरू मेरा चारैतिर खडा भइरहन्थे। त्यति बेला छोराछोरी छैनन्, न त पार्टी गर्ने छोराछोरीहरू छन्, छोराछोरी छैनन् भने त्यो परिवार खाली हुन्छ। मेरै छोराहरू घरमा छैनन् भने खाली हुन्छ, सुन्न लाग्छ। त्यो परिवारमा छोराछोरी नभएको परिवारमा कति धेरै सुन्न हुन्छ, नाता नातिनी छैन भने त्यो परिवारमा सुन्न भएको जस्तै अयुब यति बेला छोराछोरी चारैपट्टि 7जना छोरा, 3जना छोरीहरू, बुहारीहरू, ज्वाइँहरू, अनि पक्कै पनि नाता नातिनीहरू हुँदाखेरि त्यो परिवार कस्तो परिवार थियो भन्नु त? सम्पन्न छ, भौतिक कुराहरूमा सम्पन्न थिए, आत्मिक रूपमा पनि सम्पन्न थिए, त्यस्तो राम्रो। तर यति बेला एक्लो भइरहेको छ, आफ्नो नजिकको साथीहरूले पनि आएर उसलाई उयो गरिरहेको छ, नुन छर्किने काम गरिरहेछ। र छोराछोरी र यो परिवार भन्ने चिज चाहिँ हामीलाई परमेश्वरले फिजिकल परिवार दिनुभएको छ, तर आत्मिक परिवार हामी सबै ख्रिस्टको परिवारहरू, हामी अब्राहमको सन्तान। जुन दिन हामीले प्रभुलाई विश्वास गर्यौँ हामी ख्रिस्टको सन्तान भएको छौँ। यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे उहाँको सन्तान हुने अधिकार हामीलाई दिनुभएको छ। हालेलुया। हामी आत्मिक परिवार पनि हौँ र परिवार, हामी आत्मिक परिवार भएपछि र हामीले हाम्रो परिवारलाई अगाडि बढाउनुको लागि प्रार्थना अति नै महत्त्वपूर्ण कुराहरू छ र परमेश्वरको प्रेजेन्सको कुराहरू छ। यूहन्ना 15 अध्यायमा भन्छ, ममा रहो र म तिमीहरूमा रहनेछु। र त्यसरी प्रार्थना चाहिँ हामी सम्बन्धमा चाहिँ प्रभुसँग रहिरहेको छौँ भने प्रार्थना गर्ने ऊर्जा, प्रार्थना, म पनि प्रार्थना गर्नुमा एकदमै कमजोर व्यक्ति हो। आजै पनि घन्टा डेढ घन्टा प्रार्थना गर्नु हिजो पास्टर जुएलले भन्दै हुनुहुन्थ्यो होइन, र त्यो गर्नु मेरो अनुभव छैन, मैले अहिलेसम्म गरेको पनि छैन। बाइबल कलेजमा भन्दा 40 दिन उपवास बसेको, तर त्यो पनि स्वार्थ स्वार्थमा बसेको। बाइबल कलेजमा काम गर्नु पर्थेन, उपवास बस्नेलाई प्रार्थना गर्ने हाम्रो होमवर्क पनि टन्नै हुन्थ्यो। अनि स्वार्थ स्वार्थमा दुईचोटि 40-40 दिन 80 दिन चाहिँ बसेको, तर स्वार्थ स्वार्थमा बसेको अहिले सिधै भन्नु पर्दाखेरि। र त्यो अनुभवहरू चाहिँ, तर प्रार्थना चाहिँ त्यसरी उहाँले 24 घन्टा कति भयो भन्नु, 15 मिनट होइन, त्यत्रो चाहिँ मेरोमा अनुभव छैन। मलाई प्रार्थना गर्नु 1.5 घन्टा 1 घन्टादेखि गाह्रो हुन थाल्छ। म आफै पास्टर भए तापनि हामीमा सबैमा कमजोरीहरू हुन्छन्, अब मैले मेरो आफ्नै कमजोरी भन्दैछु। त्यस कारणले गर्दा हाम्रो परिवारलाई प्रभुमा डोराइराख्दा आत्मिक परिवार र शारीरिक परिवार गर्दैछ। थोरै 3जना 4जनाको परिवार मैले अघि भन्दै थिएँ, मैले किन भन्दै थिएँ भने मैले मिसेस नागाल्यान्डको भन्दाखेरि मैले परिवारको बारेमा मैले जोड्न चाहिरहेको थिएँ। र हामी मेरो त झन् नागाल्यान्डको नागा भाषा, उनीहरूको कल्चर सबै कुरो अलग थियो। मैले अघि पास्टर पाउलाई भन्दै थिएँ, उहाँहरूको त फ्युनरलमा मृत्यु दाह संस्कारको दिन चाहिँ सुँगुर काट्दो रहेछन्। ससुराबा बित्नुभयो गएको वर्ष, यता ससुराबाको लास लडिरहेछ, यता ससुराबाकै बन्दुक निकालेर त सुँगुर त यत्रो सुँगुर त ड्याङ्गै यहाँ टाउकोमा हानेर लडाइहाल्यो। अनि यता बिहा जस्तो पो लाग्यो मलाई त, यता ससुराबाको लास लडिरहेछ। उनीहरूको कल्चर त्यस्तो हुँदो रहेछ। सबैले मासु खायो, मैले खानै सक्दिनँ, ससुराबा मरिरहेछ। तर उहाँहरूको कल्चर मैले भन्नु चाहे चाहिँ त्यो कल्चरबाट आएको, मैले नखाएकोले गर्दा श्रीमतीले पनि खानु, मैले तिमी खाउ न, खाँदा के पनि हुँदैन भने उसलाई म पनि खाँदिनँ भने उसले खाएनन्। र फेरि उयो गर्दा चाहिँ गाड्ने बेलामा चाहिँ रुने चाहिँ मलामी जति आएको छ सबै रुँदो रहेछ। फेरि केटा मान्छेदेखि लिएर केटी मान्छे फेरि त्यो नाटक गरेर रुको होइन, मैले धेरैको आँखामा हेरेँ सबै रुइरहेछ। त्यस्तो उहाँहरूको कल्चर। अनि एकदमै भव्यताको साथमा उहाँले यति सम्मानको साथमा फेरि फ्युनरल गर्दो रहेछ। हुनु त मृत्यु भनेको त हामीदेखि छुटेको मात्रै हो, तर उहाँ त अनन्तको घरमा हुनुहुन्थ्यो नि त भनेर चाहिँ उहाँले यति सम्मानको साथमा मलाई त्यो सुँगुर मारेको मात्रै नमजा लाग्यो, बाँकी कुरो भनेको सबै सम्मानको साथमा नुहाएर हुन्छ, यतातिर पनि नुहाउँछन्, कोट पेन्ट लगाएर होइन, यति सम्मानको साथमा के अरे उयो पुलिस भएको कारणले गर्दा त्यो गनको के भन्छ त्यो सलामीहरू दिएर नि यति साह्रो भव्यसँगले उहाँको फ्युनरल गर्यो, दाह संस्कारहरू गर्यो। मलाई एकदमै खुसी लाग्यो। मैले केमा भन्दै थिएँ भन्दा परिवारमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ सबैको परिवारमा। मैले भन्दै थिएँ मेरो त झन् मिसेस पनि अर्कै कल्चरबाट आएको, अर्कै समुदाय थुप्रै हुन्छ, तर त्यो अवस्थामा पनि हामी प्रभुमा भएर नम्रतामा प्रार्थनामा अगाडि बढ्दै जान्छौँ भने हाम्रो परिवारलाई हिजोभन्दा आज, आजभन्दा भोलि उत्तम दिनहरूमा प्रभुले लानुहुन्छ। हालेलुया। र परिवार छोराछोरी हामी सबै एक छौँ भने त प्रार्थना गर्ने ऊर्जा पनि आउँछ। परिवारमै समस्या छ, परिवारमै छोराछोरीमै समस्या छ भने प्रार्थना गर्नुमा पक्कै पनि ऊर्जा आउँदैन र अरू व्यक्तिहरूले पनि हाम्रो कुरा काट्न थाल्छन्। प्रार्थना प्रार्थना भन्छ, उसकै परिवार त्यस्तो छ, उसकै जीवन त्यस्तो छ। अवश्य पनि मुख हामीले सुन्नु नसके तापनि भन्ने गर्छन्। अयुबको साथीहरूले भनेको छ त यहाँ, तपाईँले अलिकति अगाडि हेर्नुभयो भने अयुबको साथीहरू एलिपज भने, त्यहाँनिर तेमानी के के भन्नेहरू साथीहरू छन्। तपाईँको परिवारले पाप गरे होला, तपाईँले पाप गर्नुभयो होला भन्ने कुराहरू त्यहाँ आएको छन्। र अयुब आफै पनि यति बेला निराश भएको अवस्थामा एक समय थियो, परमेश्वरको उपस्थिति, उहाँको सम्बन्ध, मेरो छोराछोरीहरू चाहिँ यसरी चारैपट्टि थियो, तर म अहिलेको अवस्थामा उसले हार खाएर चाहिँ उसले परमेश्वरले मेरो जीवनलाई पूर्ण स्थापना गर्नुहुन्छ, रेस्टोरेसन गर्नुहुन्छ भन्ने कुरालाई यति बेला बिर्सिरहेको छ। तर त्यो अवस्थामा पनि उसले प्रभुप्रतिको विश्वास चाहिँ राखिरहेको छ। यद्यपि ऊ नेगेटिभ भइसकेको थिए, नकारात्मक सोचहरू आइसकेको थियो, साथीहरूले पनि त्यो गरेको कारणले गर्दा, तर एकजना साथीले उसलाई साथ दिएको छैन, प्रभुमा तपाईँ बलियो भएर जानुहोस् भन्ने कुरा त्यहाँ थुप्रै कुराहरू गरेको छ। तर अयुब त्यसरी अगाडि बढ्दै बढ्दै गयो। 42 अध्याय अन्तिममा हेरौँ र 42 को 5 पद हुनुपर्छ, म त्यति लामो भन्दिनँ। 42 को 5, मेरा कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। आमेन। अनि 6 भन्छ, यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्छु। किन पश्चाताप गर्छु भन्नुहोस् त? किनभने अयुबले परमेश्वरले मलाई पूर्ण स्थापना गर्नुहुन्छ, परमेश्वरले मेरो हिजोको दिन भन्दा उसले त उत्तम दिन त पास्टलाई मात्र भविष्य भूतकालको दिनलाई भन्दै थिए, तर यति बेला उसले सबै कुरो सुदिन फर्केको छ। 42 अध्याय भनेको चाहिँ परमेश्वरले अयुबको जीवनमा लिएको सुदिनको कुराहरू, आशिषको दुगुना आशिषहरू दिनुभएको छ। सम्पत्ति मात्रै होइन, छोराछोरी मात्रै होइन, सबै कुरो दुगुना दिनुभएको छ। र अयुबको सम्पूर्ण शरीरको कुराहरू, घाउ खटिराहरू, हामीसँग अथाह सम्पत्ति होला। एकचोटि फेसबुकमा भाइरल भएको थियो, चाइनामा एकजनाले लाखौँ करोडौँ चाहिँ हस्पिटलको टुप्पीमा गएर फ्याँकिदिएको कुराहरू, रोडभरि फ्याँकिदिएको कुराहरू हेर्नुभयो होला। किनभने उसँग रोग लाग्यो, उसको अथाह सम्पत्तिले पनि डक्टरले बचाउन सक्दैन। डक्टरलाई तपाईँलाई कति पैसा चाहिन्छ लानुस्, मसँग छ, तर मलाई निको बनाउनुहोस् भन्दा डक्टरले तपाईँको यस्तो रेयर बिमारी हो, यस्तो दुर्लभ बिरामी हो, त्यसको उपचारै छैन भनिदिएपछि उसले आफूसँग भएको लाखौँ करोडौँ बोरामा लगेर चाहिँ हस्पिटलको माथिदेखि फ्यालेको कुराहरू तपाईँले हेर्नुभयो होला चाइनामा। जस्तै व्यक्ति किन नहोस्, पैसाले हामीलाई के हदसम्म होला मेन्टेन गर्ला, के हदसम्म होला, तर पैसाले हाम्रो जीवनलाई सधैँभरिको लागि हामीलाई थेक्न सक्दैन, जीवनलाई गर्न सक्दैन भन्ने कुराहरू हामीले त्यो यथार्थलाई बुझेका छौँ। र अयुबले पनि उसको सम्पत्तिले केही गर्न सकेनन्, त्यो कुराहरू गरिरहेको थियो। त्यस कारणले गर्दा यहाँ 5ले भन्छ, मेरो आँखाले, मेरो कानले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। र उसले सुनेको परमेश्वरको बारेमा, अब्राहम इसहाकको बारेमा सुनेको मात्रै होइन, तर कसरी सुदिन गर्नुभयो, कसरी उसको भत्केको जीवनलाई पूर्ण स्थापना गर्नुभयो। पूर्ण स्थापना भनेको चाहिँ पहिलाको जस्तोको थियो जस्तोको तस्तै बनाउने। यरूशलेमको मन्दिर दुईचोटिसम्म पूर्ण स्थापना भएको कुराहरू छ नि होइन, नहेम्याहको पालामा त्यसरी कसरी पूर्ण स्थापना गर्नुभयो भन्ने कुराहरू। र हाम्रो परिवारलाई, आत्मिक परिवार, हाम्रो मण्डलीको परिवारलाई पनि भत्किँदै गरेको परिवारलाई प्रभुले जोड्नुहुन्छ, जोड्न सक्ने प्रभुमा क्षमता छ। हाम्रो भत्किएको परिवार, हाम्रो फिजिकल परिवारहरूलाई पनि प्रभुले जोड्नुहुन्छ। त्यस कारणले गर्दा प्रभुमा पूर्ण भरोसा राखेर हामी अगाडि बढ्नुपर्छ। प्रार्थनाको जीवन, वचनको जीवनमा हामी अगाडि बढी नै राख्नुपर्ने। सुख हुँदा त जहिले पनि प्रभुको प्रशंसा गरिहाल्छ, तर दुःखको बाटोमा भएर जाँदा पनि हामीले प्रभुलाई प्रशंसा गर्न सक्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब त म आफ्नै आँखाले देख्दछु। उसले आफैले परमेश्वरको कार्यलाई देखेपछि उसले आफूलाई तुच्छ ठानेको छ। 6 पदले भन्छ, म त धुलो, म पश्चातापमा, म आफै आफूलाई, यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्छु। र यति बेला उसले पश्चातापको बाटो भएर गइरहेछ। र हाम्रो जीवनमा पनि, हाम्रो परिवारमा पनि पश्चाताप भन्ने कुरा महत्त्वपूर्ण कुरा, रिपेन्टेन्सको कुरा। रिपेन्टेन्सले चाहिँ हाम्रो जीवनमा परमेश्वरको आशिषहरूलाई लिएर आउँदछ। त्यस कारणले गर्दा अयुबले पश्चाताप गरेछन्, किनभने उसले आफू जन्मेको दिनलाई धिकारेको थिए र उसले थुप्रै कुराहरू गरेको थियो, किनभने त्यो अवस्थामा पुगेको व्यक्ति र परमेश्वरले जब सुदिन फर्काउनु भयो तब अरू जस्तो भए त गजक्कै हुन्थ्यो होला, तर अयुबले चाहिँ आफूलाई पश्चातापको बाटोमा लगाएको छ। हालेलुया। र परमेश्वरले हामीलाई आशिष दिनुभयो, स्वस्थ गर्नुभयो, हामी खुसी भएर प्रभु धन्यवाद मात्र होइन, तर पश्चातापको बाटोमा पनि जानुपर्ने हुन्छ। र पश्चातापको थुप्रै अर्थहरू छ। र पश्चातापको बाटोमा गइसकेपछि त्यो पश्चातापको बाटोमा चाहिँ हिजो गरेको कुराहरू दोहोऱ्याउनु भएन। हालेलुया। प्रभु म पश्चाताप गर्छु भनेर रोएर, एकछिन रोएर मात्र भएन, तर हिजो गरेको कुराहरू, कामहरू, हिजो गरेको खानेकुरा, लाउने कुरा, हेर्ने कुरा, सबै कुरालाई त्याग्नु पर्ने हुन्छ। अयुबले सबै कुरो त्यागेर त्यस कारणले गर्दा अयुबले चाहिँ 29 अध्यायमा आउँदा चाहिँ उसले त्यो भविष्यको भूतकालको परिवार मात्रै मेरो लागि सुदिन, मेरो लागि प्राइम थियो, उत्तम दिन थियो भनेर भनिरहेछ। तर त्योभन्दा उत्तम दिन प्रभुले राखिदिनु भएको थियो 42 अध्याय। हालेलुया। र हाम्रो लागि पनि म अन्तिम एउटा खण्ड पढ्न चाहन्छु र पहिलो कोरिन्थीको किताब 1:9 हुनुपर्छ। यहाँ पावलले भन्दछ, कसैले पाउनु भयो भने पढिदिनुहोस् त, 1:9 हुनुपर्छ। यो हामीले कानले नसुनेका, प्रायः हामीलाई त्यो पद थाहा पनि छ, तर पनि म एकचोटि पढ्न चाहन्छु र यो पद पढेर म अन्त गर्न चाहन्छु है। 2
तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका तिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्ने हुनेको निम्ति पार्नुभएको छ।
आमेन, हालेलुया। र कोरिन्थीको मण्डलीको लागि पावलले भन्छ, कोरिन्थीको मण्डली, मैले अघि परिवार परिवार भन्दै थिएँ, कोरिन्थीको मण्डली परिवार चाहिँ भार भैलो, त्यहाँ वरदानको बारेमा, अन्य भाषाको बारेमा, प्रभु भोजको बारेमा, विवाहको बारेमा समस्यै समस्या थियो, भाँड भैलो भइरहेको थियो। तर पावलले के उत्साह दिँदैछ भन्दा परमेश्वरलाई प्रेम गर्नेहरूको लागि चाहिँ त्यहाँको मण्डलीहरू विरक्त भइसकेको थिए, धनी धनीको एक अलग्गै टोली थिए। त्यो बाइबलमा सबै कुरो लेखेको छन्, तर त्यहाँ बाइबल विदहरू त्यहाँ अरू कोरिन्थी सहरको कुराहरू हेर्दाखेरि हामीलाई त्यहाँ थाहा हुन्छ, त्यहाँको धनी धनीहरूको एक झुन्ड, अलिक दान वरदान भएकोको अर्कै झुन्ड, अलिक गरिबको अर्कै झुन्ड, त्यस्तो भइसकेका थिए। अनि दोस्रो अनि थुप्रै कुराहरू त्यहाँ भएको कुराहरू देख्छौँ। त्यस्तो अवस्थामा पावलले भन्छ त्यहाँ कतिजना विरक्त ब्याक्सलाई जस्तै भइसकेको थिए, उनीहरू विरक्त भइसकेको थिए। तर पावलले के भन्छ, परमेश्वरलाई प्रेम गर्नेहरूको लागि चाहिँ आँखाले नदेखेका, कानले नसुनेका कुराहरू, सोच्दै नसोचेका कुराहरू तिमीहरूको लागि प्रभुले गर्नुहुन्छ भनेर पावलले अगमबानीको वचन बोलिरहेको छ। त्यस कारणले गर्दा हामी यहाँ जति पनि छौँ, हाम्रो यहाँ ड्राइभर भाइलाई मैले नयाँ देखिरहेको छु होइन, हामीलाई विश्वास गर्न गाह्रो होला, तर हामीले यो कुराहरूलाई विश्वास गरेर हाम्रो परिवार त छ नि, हाम्रो परिवारलाई हाम्रो आफ्नै बल बुद्धिले मात्रै हामी टुङ्गोमा त्यो उत्तम दिनहरूमा लान सक्दैनौँ। किनभने आजको अवस्था भनेको नेपालको स्थिति हेर्छ भने डिभोर्स भइरहेछन् क्रिस्चियन परिवारमा, अरू प्रभु नपाउनेको माता कति छँदैछ, तर क्रिस्चियन परिवारमा पनि भइरहेछन्। किन भन्दाखेरि काहीँ न काहीँ हामी चुकिरहेका छौँ हाम्रो परिवारमा, हामी आफै पनि र अरू थुप्रैको जीवनमा। मैले कसैलाई घोचेर भनेको, भोलिको दिन मैले भनिहालेँ हाम्रो परिवारमा पनि डिस्कस हुन्छ, खाने बारेमा होस्, स्कुलकै बारेमा डिस्कस हुन्छ, थुप्रैचोटि तनाव हुन्छ। तर हामी त्यति बेला दिनभरि डिस्कस भए तापनि तर बेलुका हामी प्रार्थनाको वेदीमा जान्छौँ। प्रार्थना गरेपछि हामी एक आपसमा कतिचोटि मैले भनेको कुरा उसले अलग्गै बुझ्यो, किनभने हाम्रो मेन्टालिटी हाम्रो फरक छ, सोच अलग समुदाय भएको कारणले गर्दा। मैले सुरुमै किन त्यसो भने भन्दाखेरि समुदाय अलग अलग भएको कारणले गर्दा, त्यस कारणले गर्दा। तर हामी प्रार्थनाको छोटो प्रार्थना गर्छौँ, तर पनि त्यो प्रार्थना गर्दै गर्दाखेरि हिजो गरेको डिस्कस भएको, अघि गरेको डिस्कसहरू प्रभुको प्रेमले हामी मिलेर जाँदै गरेको हुन्छौँ। त्यस कारणले गर्दा हाम्रो परिवार, हाम्रो छोराछोरी छ, कति धेरै छोराछोरीको लागि मेहनत गरिरहेको छौँ हामी, कति गाडी घोडा कुदाउने व्यक्तिहरू छन्, ड्राइभर गर्छौँ, यहाँ सागर भाइ हुनुहुन्छ, यहाँ भाइ ड्राइभर, म आफै पनि गाडी पनि कुदाउँछु। अब इन्डियन गाडी किनेर यसो बेला बेला उयो गर्ने हो कि रिजर्भहरू जाने हो कि भन्ने पनि मैले सोचिरहेको छु, किनभने परिवार छ, परिवारलाई कसरी धान्ने भन्ने कुरा हामी सबैको हुन्छ जीवनमा होइन। त्यस कारणले गर्दा तर त्यो परिवारलाई हाम्रो बल र बुद्धिले मात्रै हाम्रो परिवारलाई सफल परिवार हामी बनाउन सक्दैनौँ, त्यो चाहिँ ग्यारेन्टी छ होइन। त्यस कारणले गर्दा हामी प्रभुमा भएर प्रभुको डर भएको साथमा प्रार्थना सहित हाम्रो परिवारलाई अगाडि लान्छ भने हाम्रो परिवारलाई चाहिँ हिजोभन्दा आज मैले अघि पनि भनेले हाम्रो परिवारलाई त्यो ठाउँमा प्रभुले पुर्याउनुहुन्छ, चट्टानमाथि डाँडामा बसालेको त्यो परिवार प्रभुले बनाउन चाहनुहुन्छ। त्यस कारणले गर्दा म वचनलाई यहाँ राख्न चाहन्छु र आजको दिन तपाईँको लागि उत्तम भइरहेको होला, अथवा तपाईँ गाह्रोमा अवस्थामा होला, ऋणमा होला, समस्यामा होला, तर त्यो सबै कुराबाट प्रभुले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। भत्किएको जीवनलाई पूर्ण प्रभुले जोड्न चाहनुहुन्छ, पुनः स्थापना गर्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा हामी प्रार्थना सहित अगाडि बढ्नुपर्ने हुन्छ र प्रभुले यो वचन पढाइ सुनाइमा आज तपाईँले अयुबको जीवनलाई अध्ययन गर्नुहोस् र अयुबलाई त्यत्तिकै प्रभुले सुदिन दिएको होइन। 1 अध्यायदेखि 42 अध्याय चाहिँ धेरै वर्षको अन्तरालको उसको जीवनको स्टोरी छ। त्यहाँ हाम्रो जीवनमा पनि 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर त्यो यत्रो वर्ष हामी प्रभुसँग रहिराख्छौँ र यूहन्ना 15 अध्याय जस्तो उहाँमा जोडिराख्छौँ। दागको बोट जो उहाँ हुनुहुन्छ येशू ख्रीष्ट, त्यो चाहिँ एउटा साङ्केतिक भाषा मात्रै हो। दागको बोटमा हाँगा जोड्यो भने अनि पो पोषण तत्त्व तलबाट आउँछ त होइन। येशू ख्रीष्टसँग हामी जोडिराख्छौँ भने उहाँले हामीलाई नम्र बनाउनुहुन्छ। हिजो नम्रताको यदि रिस उठ्नेहरूको बारेमा हिजो प्रार्थना हुँदै थियो, त्यस कारणले गर्दा प्रभुसँग जोडिरहेको छ भने म पनि एकदमै रिसाउने व्यक्ति हो, रिसाउने व्यक्ति हो। पुलिसलाई सिलगढी एक समयमा म छोटा गवाई भनेर अन्तमा त्यति साह्रो रिस उठ्ने व्यक्ति र पुलिस, ट्राफिक पुलिस, बङ्गाली पुलिसहरू कस्तो हुन्छ तपाईँले देख्नु भएको होला, कतिजना यहाँ पास्टरलाई थाहा होला। म यताबाट घुम्दै थिएँ, मलाई थाहा भएन, पक्रेर अघि चलन काटिहाल्यो। चलन भनेको त्यो फाइन काटिहाल्यो। अनि फाइन काटेपछि फाइन काटेर अनि त्यो अनलाइन पेमेन्ट गर्नु, पे गर्नुपर्ने, आजभन्दा 10-12 वर्ष अगाडि कुरा। अनलाइन पे गर्नुको लागि निस्किँदै थियो, अब बिल त काटिसक्यो, उसैले गरिसक्यो भनेपछि म फेरि त्यही बाटोबाट निस्किँदाखेरि चाहिँ उसले फेरि रोक्यो। अनि यति साह्रो रिस उठेको थियो पुलिसलाई, यहाँदेखि परसम्म बाइकले घ्यासै घिसाएर लगिदिएको। अनि अरू पुलिसहरू गरङरङ आएर चाबी खोसाएर राखिदियो। अनि त्यसको बादमा आफू नम्र हुनु नै पर्ने भयो। त्यहाँदेखि फेरि सरी सर भनेर अनि मैले त्यसो गरेँ। त्यस्तो रिस उठ्ने व्यक्ति मलाई पनि, तर प्रभुले कसरी नम्र बनाउनुहुन्छ भन्ने कुरा प्रभुसँग जोडिरहेको छौँ दाखको बोटसँग भनेदेखि हाम्रो परिवारलाई पनि हामीले अगाडि लिड गर्नुमा प्रभुले हामीलाई ऊर्जा दिनुहुन्छ, त्यो शक्ति दिनुहुन्छ। हालेलुया। र प्रभुले हामीलाई वचन पढाइ सुनाइमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। यो समय हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।